लिपि अन्तर्गत एउटा चाहिँ भाषिक कर्मचारी नियुक्ति गर्ने ढङ्गले हामीले गाउँ सभा पास भइकन त्यो कर्मचारी नियुक्ति गर्ने क्रममा कसरी नियुक्ति गर्ने भन्ने एउटा अवश्य पनि एउटा चाहिँ नोर्म्स क्राइटेरिया बनाउनुपर्छन्। यसको लागि हामीले कामकाजी भाषाको लागि हामीले एउटा कर्मचारी व्यवस्थापन ऐन र कार्यविधि हामीले पारित भइसकेका अवस्था छन् र भर्खर अहिले अघिल्लो कार्यपालिकाको बैठकबाट चाहिँ कामकाजी कर्मचारी नियुक्तिको लागि पनि हामीले कार्यपालिकाबाट चाहिँ पारित भइसकेका छन्। यो हामीले छिटोभन्दा छिटो चाहिँ एउटा चाहिँ सूचना विज्ञापन गरेर त्यहाँ त्यो 5 नम्बर वार्डमा चाहिँ किराँत लिम्बू भाषा सम्बन्धीको कर्मचारी हामीले नियुक्ति गर्ने खालको हामी नियुक्ति गर्नलाई हामी काम गरिरहेका छौँ। अहिले खालि चाहिँ यो कर्मचारी अभावले गर्दा हामीले सबै चाहिँ यो छिटो हामी जुन ढङ्गले छिटो र छिटो ढङ्गले जनतालाई सेवा गरेर दिनुपर्ने र काम कार्यालयको कार्य सम्पादन गर्नुपर्ने, तर कर्मचारी अभावले गर्दा हामीले त्यो जुन गतिले सन्दर्भमा त्यो हामीले गर्न सकेका छैनौँ। र केही समय जस्तै यो समाज लाग्छ, मलाई लाग्छ यो 2-4 दिनभित्रमा चाहिँ हामी कामकाजी भाषाको लागि हामी विज्ञापन खुलाउँछौँ। विज्ञापन खुलेपछि त्यो मार्फत हामी चाहिँ त्यहाँ पदपूर्ति गरेर हामी जनतालाई सेवा दिने काम गर्छौँ। त्यहाँ चाहिँ अब यो वर्ष 5 नम्बर वार्डहरू सुरु भएको छन् र आगामी चाहिँ स्थानीय समुदायको आधारमा, बसोबासको आधारमा जुन कुन जातको बढी चाहिँ मातृभाषा बोल्ने त्यो विषयमा चाहिँ हामी अध्ययन बाहुल्यता छन्। त्यो आधारमा हामी अन्य चाहिँ लिम्बू बाहेक, किराँत लिम्बू बाहेक अन्य जाति समुदायको लागि हामीले यो बहुभाषिक कर्मचारीको व्यवस्था गर्ने लाने हाम्रो सोच छ। त्यही अनुरूप गाउँपालिका अगाडि बढ्दछ। ठिकै, अब 5 नम्बरले जुन ढङ्गले चाहिँ अगाडि बढ्यो, काम कार्य अगाडि बढ्यो, त्यो अनुरूप चाहिँ अन्य वडाहरूमा चाहिँ अगाडि त्यति बढे अवस्था छैनन्। तथापि यो कि वार्डले मात्रै गर्ने होइनन्, सिङ्गो गाउँपालिका गर्ने भएकोले हामीले आवश्यकता अनुसार जातीय बाहुल्यताको आधारमा हामीले आगामी दिनमा चाहिँ यो कार्यक्रम हामी चाहिँ हरेक वडामा कुन जातिको बढी बाहुल्यता हुन सक्छन्, जस्तै मानौँ 4 नम्बर वार्डमा राई हुन सक्छ, समुदाय बढी बसोबास होला, त्यहाँ किराँत राई भाषा हुन सक्छन्। 3 नम्बरमा लबालब राई लिम्बू उस्तै छन्, त्यहाँ चाहिँ कुन बेटर हुन्छ त्यो हामी गर्छौँ। र 6 नम्बर वार्डमा विशेष सबैभन्दा बढी राई समुदाय छन्, त्यहाँ राई भाषा हुन सक्छन्। र यो 1 र 2, 1 नम्बर लिम्बू त्यही समुदायकोले बढी जनसङ्ख्या छन्, जनघनत्व छन्, त्यो कारण त्यहाँ लिम्बू हुन सक्छन्। तर सबै जस्तै त्यहाँ जस्तै त्यहाँ हाम्रो अल्पसङ्ख्यक छन्, जस्तै इलाम जिल्लामा इलाम जिल्ला माङ्सेबुङ गाउँपालिका अल्पसङ्ख्यक छन्, जस्तै सुनुवारहरू, याक्खाहरू, तिनीहरूको पनि हामी राज्य, हामी स्थानीय सरकार हौँ। सरकार भएकोले त्यहाँका सबै खाले समुदायको, सबै समुदायको धर्म, भाषा, लिपिहरूको चाहिँ हामीले संरक्षण गर्ने, विकास गर्ने, संरक्षण गर्ने हाम्रो जिम्मेवारी रहेको छन्। त्यसो कारणले हामीले सबै खाले जाति, धर्म, भाषा, भाषी, लिपिलाई हामीले विकास गर्ने, संरक्षण गर्ने हाम्रो दायित्व हो। त्यसैले अहिले यो विशेष गरेर के भन्ने, यो विशेष लिम्बूको मात्रै भन्ने खालको एउटा किन लिम्बूको मात्रै यो भाषा अथवा दोभाषी भाषा, दोभाषी कर्मचारी नियुक्ति गर्ने भन्ने खालको प्रश्न आइरहेका छन्। त्यो नठानिनुको लागि हामी गाउँपालिका सरकार, स्थानीय सरकार भएकोले हामी सबै खाले जात जाति, धर्म, भाषा लगाएको भाषा संरक्षण गर्ने, विकास गर्ने, संरक्षण गर्ने गाउँपालिका अगाडि बढेका छन्। त्यो रूपमा म सम्पूर्ण यहाँलाई म अनुरोध गर्छु। तपाईँ विशेष मिडियाहरूले चाहिँ धेरै चाहिँ कुराहरू बङ्ग्याउने कुरा गर्छन्, नभए हाम्रो चाहिँ मिसन त्यो हो कि यो लिम्बूको मात्रै होइन, सबै जात जातिको लागि, भाषाभाषीको लागि चाहिँ साझा रूपमा चाहिँ उनीहरूको धर्म, संस्कृति, भाषा विकास गरेर संरक्षण संवर्धन गर्ने हामी अगाडि बढ्नेछौँ। र जस्तै अहिले वार्डमा भयो, वार्डमा चाहिँ एउटा चाहिँ अब भाषिक कर्मचारी भएपछि गाउँपालिका पनि चाहिन्छ। जस्तै हामी हो, म एउटा स्वाभाविकले म लिम्बू जाति, लिम्बू, तर मलाई सबै कुरा भाषा त आउँछन्, तर स्क्रिप्ट जुन लिपि छन्, लिपि नआउन सक्छन्। त्यही कारणले त्यो जुन वार्डबाट आएको सिफारिसहरू पढ्ने र त्यसको सिफारिस बनाउने, त्यसको चाहिँ चाहिँ त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ एउटा कर्मचारी चाहिन्छ। त्यो अनुरूप ढङ्गले हामी काम गरेर अगाडि बढ्ने सोचमा छौँ। यो विद्यालय स्तरमा चाहिँ हामीले गत वर्ष सुरुको वर्ष नै हामीले किराँत सामाजिक मुन्दुम वेधशालामा चाहिँ मातृभाषा शिक्षक पढाउने एउटा शिक्षक अनुदान, शिक्षक दरबन्दीको लागि अनुदान कायम गरेका छौँ। यो मलाई लाग्छ नेपालको पहिलो रहेछ जस्तो लाग्छ मलाई। जस्तै त्यहाँ एउटा चाहिँ प्राविधिक स्तरको हामीले शिक्षक दरबन्दी अनुदान दिएका छौँ। र यो वर्ष अघिल्लो यो भर्खर आर्थिक वर्षमा हामीले जस्तै सरस्वती मावि भाल्टा जो +2 छन् 11-12मा चाहिँ मातृ जस्तै किराँत लिम्बू भाषा पढाइ भएको हुनाले त्यहाँ हामीले चाहिँ एउटा थोरै भए पनि शिक्षक दरबन्दीको अनुदान हामीले बजेट हालेका छौँ। र अन्य जस्तै अन्य कुरामा चाहिँ यो पहिले पनि चाहिँ नेपाल सरकारले पनि जस्तै जहाँ जहाँ जुन समुदायमा बढी छन् र जुन समुदायमा भएको विद्यालयमा चाहिँ सम्बन्धित चाहिँ जाति समुदायको टिचर भएको ठाउँमा चाहिँ मातृभाषा पठन पाठन भइरहेको अवस्था छ। जस्तै लिम्बू भाषा चाहिँ एउटा आनिपान भन्ने ढङ्गले कक्षा 5 मा अहिले पढाइ हुँदैछन्। यसलाई चाहिँ हामी यो कार्यक्रमलाई चाहिँ जति चाहिँ जुन ढङ्गले प्रभावकारिता हुनुपर्ने त्यो भएको छैन कि जस्तै हाम्रो माग त्यो होइन, जहाँ लिम्बू शिक्षक छ, जहाँ राई शिक्षक छ, भन्त शिक्षक छ, त्यहाँ मात्रै भाषा पढाइ हुने भयो। यो हाम्रो राज्यले हामीले परिकल्पना त्यो होइन। जस्तै जहाँ चाहिँ जुन समुदायमा छन्, जस्तै मानौँ लिम्बू समुदायमा जस्तै कुनै पनि विद्यालयमा चाहिँ बढी लिम्बू समुदाय छ भने, लिम्बू समुदायका बालबच्चा छ भने त्यहाँ चाहिँ त्यो सम्बन्धीको भाषा पढाइ हुनुपर्छन् र त्यसको लागि राज्यले फाल्टै त्यही सम्बन्धीको शिक्षक चाहिँ नियुक्ति दिनुपर्छ, शिक्षकको व्यवस्था गर्नुपर्छ। तर अहिले के छ भने नेपाल सरकार चाहिँ त्यो विद्यालय छन्, विद्यालयमा जुन जातिको बहुलता छन् त त्यो विद्यालय विद्यार्थीहरू बहुलता भए तापनि, बढी सङ्ख्या भए तापनि लिम्बू शिक्षक भएन भने पठन पाठन नहुने अवस्था छ। त्यसो गर्नु हुँदैन। जहाँ जस्तै चाहिँ अहिले कक्षा माध्यमिक तहसम्म चाहिँ बालबच्चाले विद्यार्थीले चाहिँ निःशुल्क शिक्षा भन्ने छन्, सबै शुल्क शिक्षा भन्ने छन्, उनीहरूले चाहेको विषयवस्तु पढ्न पाउनुपर्छन्। त्यसैले राज्यले चाहिँ यसलाई चाहिँ आगामी आउने दिनमा चाहिँ यसलाई चाहिँ व्यवस्था गरेर लानुपर्छन्। यो र उनीहरूले जुन विद्यार्थी अथवा विद्यालय अथवा समुदायले चाहिँ इच्छाएको भाषाहरू विषयहरू पढाइ हुनुपर्छन्। त्यसको लागि नेपाल सरकार, त्यसको मातहतमा प्रदेश सरकार, स्थानीय सरकारले चाहिँ शिक्षकको दरबन्दी दिएर अघि बढाउनुपर्छन्। अनि मात्रै चाहिँ अहिले चाहिँ जुन सङ्घीयता कुरा मूल भाव छ, मर्म छ, अनि मात्रै सार्थक हुन सक्छ मलाई लाग्दछ। त्यो त हामीले प्रथम सभा गाउँपालिका प्रथम सभाबाटै हामीले त्यो चाहिँ हरेक चाहिँ यो सरकारी कार्यालयको बोर्डमा चाहिँ प्राय तिनवटा भाषा लेख्ने भन्ने खालको हामीले प्राप्त गरेका छौँ। यो जस्तै हरेक जस्तै यो माङ्सेबुङ गाउँपालिका कार्यालयमा पनि एउटा नेपाली भाषा भयो, एउटा अङ्ग्रेजी भयो, अनि एउटा चाहिँ मातृभाषा अथवा ढङ्गले लेख्ने भन्ने भएको छन्। त्यो चाहिँ त्यो सम्बन्धी चाहिँ हामीले जिम्मेवारी दिइसकेका छौँ, बोर्ड बनिसकेका छन्, तर उहाँहरूले चाहिँ यहाँसम्म अहिले ल्याइसक्नु भएको छैनन्। त्यसको लागि सम्बन्धित वार्ड माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष हाम्रो नरेन्द्र कुमार राईलाई हामीले जिम्मा दिएका छौँ। उहाँले चाहिँ त्यो बोर्डहरू दमकमा चाहिँ बनिसकेको अवस्था छ भन्दै हुन्थ्यो। र यो चाँडैभन्दा चाँडै जस्तै हामीले गत वर्ष पनि निर्णय गरेको कुराहरू अहिलेसम्म कार्यान्वयन भएको छैनन्। यो दुःखद कुरा हो। जस्तै हामीले निर्णय गर्दै लानु र त्यो निर्णय भएर चाहिँ समयमा चाहिँ निर्णय भएन, निर्णयको कारण भएन भने एउटा जनताले, एउटा नागरिकले चाहिँ जुन चाहिँ जनप्रति प्रति अथवा यो माङ्सेबुङ गाउँपालिका सरकारप्रति शङ्का आशंकाहरू चाहिँ उत्पन्न हुन्छन्। त्यसको लागि म सम्बन्धित हामीले जो व्यक्तिलाई हामीले जिम्मा दिएका छौँ त्यो व्यक्तिलाई म छिटोभन्दा छिटो त्यो बोर्डहरू कहाँ कहाँ छन्, के अवस्था छन्, तुरन्त म चाहिँ त्यो कार्यक्रमलाई चाहिँ कार्यान्वयनलाई सम्बन्धित स्थलमा, सम्बन्धित ठाउँमा चाहिँ पुर्याइदिनलाई म अनुरोध गर्दछु। स्वाभाविकले यो हामी नयाँ यो सङ्घीयतामा हामी प्र्याक्टिस गर्दैछौँ, हामी अभ्यास गर्दैछौँ। अहिले संविधान बनेको छ, संविधानको मर्मभित्र हामीले बसेर काम गर्नुपर्छन्।
कतिपय सङ्घीय सरकारले चाहिँ त्यो सम्बन्धी जुन संविधानमा उल्लेख भएका बुँदालाई कार्यान्वयनलाई ऐन कानुनहरू बनाइरहेको छैनन्, प्रदेश सरकारले पनि बनाइरहेको छैनन्। त्यसो भएकोले स्वाभाविकले हामीले धेरै चुनौती छ काम गर्नलाई। तथापि जस्तै त्यो भयो, अर्कातिर भनेको यो नयाँ पार्टी हो। जस्तै नयाँ पार्टी भएकोले कतिपय चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ प्रक्रिया पुऱ्याएर चाहिँ जुन के भने त्यो जुन हामीले जस्तै मातृभाषा नीतिगत मातृभाषाको लागि कर्मचारी नियुक्ति गर्ने क्रममा हामीसँग चाहिँ एउटा चाहिँ विज्ञ नै नभएको अवस्था चाहिँ भनौँ, जस्तै लिम्बू भाषा किराँत लिम्बू भाषा त भनौँ, त्यसका एक्सपर्ट को हो त? एक्सपर्ट त नेपाल सरकारले अथवा स्थानीय सरकारले चाहिँ यसलाई चाहिँ एक्सपर्टहरूको सूचित गर्नु पर्ला, सूची दर्ता गर्नु पर्ला, त्यो पनि छैन। अहिले खालि त्यो काम चलाउनलाई चाहिँ हामीले भएको मध्येबाट राम्रो मान्छे, त्यो विषयमा दखल भएको, अलिकति दखल भएको मान्छेलाई मात्रै हामीले चाहिँ उसको सहारा लिएर, उसको सहायता लिएर हामीले ऐन कानुनहरू स्थानीय तहमा बनाइरहेका छौँ। र कम्तीमा चाहिँ एउटा सङ्घीय सरकारले र प्रदेश सरकारले चाहिँ ती सम्बन्धी जस्तै भाषा सम्बन्धी यो यो छ, यसरी जानुपर्छ भन्ने एउटा चाहिँ प्रष्ट गाइडलाइन, एउटा ऐन कानुन बनाइदिएकोमा हामीले काम गर्न सजिलो हुन्थ्यो। त्यो नभएको कारणले हामीलाई काम गर्नु बहुत अप्ठ्यारो छ, चुनौती छ। माङ्सेबुङ गाउँपालिकामा एउटा आफै एउटा चाहिँ यो धार्मिक यो चाहिँ माङ्सेबुङ भन्ने चाहिँ एउटा चाहिँ एउटा त्यसको आफ्नै चाहिँ एउटा पहिचान छ, त्यसको आफ्नै चाहिँ त्यसको महत्त्वपूर्ण के भने यो धार्मिक शब्दसँग जोडिएका छन्। यो एउटा माङ्सेबुङ गाउँपालिका चाहिँ एउटा धार्मिक पर्यटकीय क्षेत्रमा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ भन्ने ढङ्गले गाउँपालिकाका चाहिँ ले प्लान बनाएर अगाडि बढेका छन्। र जस्तै यहाँ भन्नु पर्दाखेरि यही माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 2 मा चुक्चिनामा चाहिँ यो 16औँ राष्ट्रिय विभूति महागुरु थारूनन्द लिम्बूजीको जन्मथलो यहीँ भएको, वर्तमान किराँत धर्मगुरु जो विश्व किराँत धर्मगुरुमा उहाँ चिरपरिचित हुनुहुन्छ, उहाँको जन्मथलो यहीँ भएकोले र अन्य त्यस्ता धेरै गुरुहरू यहाँ चाहिँ धार्मिक के अरे तपाईँको हरेक समुदायका चाहिँ यहाँ चाहिँ धार्मिक गुरुहरूको जन्मथलो भएको ठाउँ, जस्तै यहाँ चाहिँ अब राईहरूको पनि एउटा चाहिँ ज्योति र अहिले भर्खरै जस्तै यही माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 1 मा एउटा चाहिँ त्यसो भए यो समग्रमा यसलाई चाहिँ यो धार्मिक पर्यटकमा यसलाई चाहिँ यो अगाडि विकास गरेर लानुपर्छ र त्यसको लागि हामीले दुई जस्तै माङ्सेबुङ र माङमालुङसँग हामीले चाहिँ गत वर्ष नै यसको चाहिँ मास्टर प्लानको लागि हामीले बनाएर अगाडि बढेका अवस्था छौँ। र त्यसलाई सार्थक बनाउनलाई चाहिँ हामीले त्यो तपाईँको मास्टर प्लान बनाइयो, त्यो मास्टर प्लान अनुसार चाहिँ हामीले गाउँपालिकाको बजेटले पक्कै पनि काम गर्न सक्दैन। त्यसको लागि सम्बन्धित चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार र विदेशी दाती संस्थासँग चाहिँ समन्वय गरेर त्यसलाई हाम्रो मास्टर प्लान चाहिँ सही कार्यान्वयन गर्ने ढङ्गले हामी काम गर्नेछौँ। तथापि तर माङ्सेबुङ गाउँपालिका इलाम जिल्लाको चाहिँ सुदूरपश्चिम क्षेत्र, इलाम सदरमुकामदेखि यसलाई चाहिँ विशेष गरी गण्डकी एक कर्णाली क्षेत्र भनेर चिनिने यहाँ अहिले हामीसँग धेरै बजेट छ, धेरै कार्यक्रम छ। तथापि त्यो बजेटलाई, योजनालाई सही ढङ्गले कार्यान्वयन गर्न र छिटो ढङ्गले सम्पादन गर्नलाई हामीसँग कर्मचारी प्राप्त छैनन्। जुन नेपाल सरकारले तोकेको मापदण्ड अनुसार यहाँ कर्मचारीहरू 1% छैनन्। त्यसो भएर हामीले चाहिँ समयमा चाहिँ त्यो कार्यक्रम बजेटहरू कार्यान्वयन गर्नलाई हामी अप्ठ्यारो भएका छौँ। लगभग लगभग यो के भनेको जस्तै आज फागुन 21 गते हो, लगभग लगभग 6-7 महिना आर्थिक वर्ष सुरु 7-8 महिना भयो। यसलाई लगभग हाम्रो लगभग 50% चाहिँ योजनाहरू चाहिँ सम्पन्न भइसक्नु पर्ने अवस्था हो। तर त्यो चाहिँ किन सम्पन्न हुन सकेन भन्दाखेरि कर्मचारीको अभावले गर्दा त्यो भएको भन्ने कुरा म आम माङ्सेबुङ गाउँपालिकाका समुदायलाई, जनतालाई म अवगत गर्न चाहन्छु। लगभग लगभग चाहिँ हाम्रो एक ठ्याक्कै हामी तथ्याङ्क छैनन् हामीले अहिलेसम्म कति भुक्तानी भयो भनेर। लगभग लगभग त्यति 30% जति कार्यक्रमहरू जुन चाहिँ सम्पन्न भएर हामीले भुक्तानी दिइरहेका छन्। यो चाहिँ हाम्रो चचामाया मात्रै हामीले चौमासिक प्रगतिको छलफल हुन्छन्। त्यसो हुनाले मलाई लाग्छ 30%भन्दा माथि गएको छैन योजना सम्पन्न भएकाहरू।